फर्स्ट अफ अल हामीले के बनाउनु पर्यो? Calculation of cost driver rate एमा है, स्टेप फर्स्ट अथवा एमा calculation of cost driver rate. सुरुमा के लेख्नु पर्यो हामीले यहाँ? Activities, cost driver, total overhead रुपिजमा, अनि कतिवटा छ? प्रोडक्ट ए, प्रोडक्ट बी अनि total driver, cost driver rate A B total है त। अब हेर्नुहोस्, एक्टिभिटिजमा के के दिएको छ? भोल्युम रिलेटेड अनि पर्चेज रिलेटेड, सेटअप। अब यहाँ पर्सेन्टेजमा दिएको के ऊ यहाँ छ नै 4 लाख छ नि, 4 लाखको 40% कति भयो? 1,60,000 अनि 35%, 25%। सबैले बुझ्यो होइन? योभन्दा अगाडि छुट्टा छुट्टै दिएको थियो, अहिले टोटल दिएर पर्सेन्टेजमा दिएको छ। अब भोल्युम रिलेटेडको के हो ल भन्नुहोस्? मेसिन आवर, भोल्युम रिलेटेडको मेसिन, यो कस्ट ड्राइभर पनि हामीले जान्नु पर्यो। भोल्युम रिलेटेड छ नि यहाँ, यसको के हो त? मेसिन, माथि मेसिन आवर पर युनिट आयो नै, पर युनिट आयो भने मल्टिप्लाई गर्नुपर्छ आउटपुट युनिटसँग। 3 4 चाहिँ कति आयो? 12,000। पर युनिट आयो भने के गर्ने? मल्टिप्लाई गर्ने। अनि यहाँ 20,000 मल्टिप्लाई गर्ने, 32,000 हो। ल 160 अपन 32 गर्दा कति आयो? रुपिस 5। सबै क्लियर छ? अनि आयो पर्चेज रिलेटेडको, यहाँ खोज्नुहोस् त के होला? नम्बर अफ पर्चेज अर्डर हो, त्यो हेरेर थाहा भइहाल्छ। नम्बर अफ पर्चेज ल मल्टिप्लाई गर्न परेन, पर युनिट छैन। कति नम्बर अफ पर्चेज अर्डर कति आयो? 70 आयो। ल डिभाइड गर्नुहोस् त। अब आयो सेटअप कस्टको number of setups, number of setup कति हो? 40 र 100ले डिभाइड गर्नुहोस् त, 1 लाख अपन 100 गर्दा ल यो पनि हामीले जान्यौँ एमा। अब बीमा सोधेको छ, र हामीले एबी आफै लेखेको कस्ट पर युनिट निकाल्नलाई total cost for each product. ल अब यहाँ पनि प्राइम कस्ट छ कि नै? डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरी रुपिसमा दिएको छैन र। ल प्राइम कस्ट निकाल्नको लागि डाइरेक्ट मेटेरियल जानिस्, यहाँ मेटेरियल छ कि नै? मेटेरियल कस्ट कति छ? डाइरेक्ट मेटेरियल कस्ट डाइरेक्ट दिएको रहेछ 30,000 र कति? कस्ट भनेको रुपिस हो नि, एड वेज भन्नु र लेबर भन्नु के हो?
लेबरको के छ? डाइरेक्ट लेबर कस्ट दिएकै रहेछ 24,000 र 40,000। यो जोडेपछि प्राइम कस्ट आयो, कति आयो?
4,900.
ल हेर्नुहोस्, यसरी यो क्वेसनमा प्राइम कस्ट दियो, मिल्यो नि? डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दियो। अब सेम अहिलेको चाहिँ यो प्राइम कस्ट, अब एड ओभरहेड छुट्टा छुट्टै लेख्नु पर्यो, भोल्युम रिलेटेड, सेटअप रिलेटेड। ल भोल्युम रिलेटेडको एमा कति छ? 12,000 इन्टु 5 कति? 20,000 इन्टु 5, 2,000 इन्टु 30, 2,000 इन्टु 40, अनि 40 इन्टु 1,000। अब के आयो? टोटल ओभरहेड बी। ल यो मात्रै जोड्नुहोस् त, 2,40,000, यो डिभाइड बाई अब कस्ट पर युनिट, ए टोटल कस्ट निकाल्नु पऱ्यो। टोटल ए प्लस बी कति आउँछ? 214, 3 लाख। ल कस्ट यसको कति छ? आउटपुट युनिट 3,000, यसको 4,000, कति आउँछ यसको एन्सर?
71.33
71.33,
845.
82 पोइन्ट। ल यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ। यति सजिलो आएको छ त, 5 मार्क्सभन्दा बढी आउन्न प्रायः जसो यहाँबाट, पहिला पहिला आउँथ्यो, अझ आउँदैन।